Hello guys, welcome to my channel. आज चाहिँ काठमाडौँमा पानी परेको छ अनि कति समयदेखि चाहिँ पोल्युटेड सिटीको टप 10 1मा परिरहेको थियो कि काठमाडौँ चाहिँ होइन। अनि आज चाहिँ पानी परेको भएर चाहिँ टप 10मा गएको छ अरे होइन। पानी चाहिँ टप 10मा त 10मा छ, तर अस्तिभन्दा धेरै हिजो आजभन्दा अस्ति अस्ति भन्दा त धेरै भइसक्यो नि त। आज चाहिँ जस्ट अलिक कम कम भएको छ, तर यो पछाडि देखिरहेको नि लाइक अब अलिअलि क्राउड पनि होला, तर कस्तो भएको थियो आँखाहरू पोल्ने कस्तो भइरहेको थियो गाह्रो भएर होइन। आज पानी परेको भएर चाहिँ सफा भएको छ अलिक। अनि आज चाहिँ हाम्रो हजुरबाबा आउँदै हुन्छ भरतपुरबाट, सो हामी उहाँलाई रिसिभ गर्न गइरहेको छौँ। उहाँको फ्लाइट छ तर क्यान्सल पनि हुनसक्छ पानी परेको भएर, let's see. अनि क्यान्सल भएन भने चाहिँ उहाँलाई रिसिभ गर्न जाँदैछौँ, त्यो मेन काम चाहिँ त्यही हो है। पानी परेर चाहिँ कस्तो राम्रो लाइक प्लान्टहरूलाई चाहिँ जस आकाशको पानी चाहिँ पाएँ। अनि यहाँ चाहिँ सानैमा कस्तो मजाले फलिरहेको छ कि लाइक म त सोचेकै थिएन, आउट अफ इमेजिनेसन। जस आज चाहिँ काठमाडौँले चाहिँ पानी पाएँ है। Here is my बुढो, अनि उहाँ र म जाँदैछौँ, रेडी भइसक्नु भएको छ। कता ह्यान्डसम देखिनु भयो नि होइन, देखियोस्। अझै नि पानी परिरहेको छ अझै। हामी चाहिँ डोमेस्टिक एयरपोर्ट आइपुग्यो है। पानी परिरहेको सिमसिमै। हामी चाहिँ गाडी चढिसकेको छौँ हजुरबाबालाई लिएर अब जाँदैछौँ। उहाँ चाहिँ फर्किसक्नुभयो बाइकमा, अनि हजुरबाबालाई गाह्रो हुन्छ भनेर बाइकमा नलगेको थियो। फाइनली हजुरबाबा पनि आउनुभयो। उहाँको फर्स्ट फ्लाइट थियो कि लङमा चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ यता चितवन आन्टीको माइत आउनुभएको थियो। अनि यता हल्का हेल्थ इस्यु नै छ, अनि चेकअप गराउनु भनेर। सो फाइनली हजुरबाबा पनि आउनुभयो भरतपुरदेखि। अब उहाँलाई घर लगेर खानासाना खुवाएर अनि रेस्ट गर्न दिनुपर्ने हुन्छ। हेलो गाइस, म चाहिँ हजुरहरूलाई लिएर आइसकेँ। हामी बाटोमा धेरै दुःख पाएँ। आज यति धेरै आन्दोलन रहेछ, यति धेरै आन्दोलन रहेछ होइन। त्यो आन्दोलनको कारणले गर्दा यति धेरै दुःख पाएँ, पुरा भिजेर आएको छ है म चाहिँ आज। अनि ड्रेस सेस चेन्ज गरिसकेँ होइन, आएको थिएँ। अनि ड्रेस सेस चेन्ज गरिसकेँ। अब हजुरबाबालाई चाहिँ खाना बनाएर खुवाउँछु। अनि आज हस्पिटल जाने कुरा थियो, हस्पिटल जानु चाहिँ भ्याइँदैन। सो खानासाना बनाएर खुवाउने। अनि पानी परिरहेको छ धेरै नै, कस्तो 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 कि झन् पानी पनि परेर झन् त्यस्तै हुन्छ नि, झ्याउ गरिरह। अनि त्यसमाथि आन्दोलन रे, अनि गाडीहरू यतादेखि यता जाँदै छैन। लिटरली हजुरबाबा चाहिँ 12:50तिर ल्यान्ड गर्नुभएको थियो होइन। अनि यहाँ पुग्न चाहिँ झन् 2.5-3 घन्टा लाग्यो कि, कस्तो झ्याउ लाग्ने जस्तो। त्यही कारण म चाहिँ यसो पसलतिर गएर केही खानेकुरा पनि लिएर आउँछु, अनि हजुरबाबालाई खाना खुवाउँछु। अनि बस्ने आज चाहिँ कतै ननिस्किने भयो, यस्तो बेलामा कतै ननिस्किने।
ट्याक्क लगाएर मम्मीले चाहिँ हजुरबाबालाई ढिँडो बनाइदिनु भएको थियो। अनि खसीको मासु पकाइदिएको होइन, because चिसो छ नि त यहाँ, उहाँलाई धेरै गाह्रो हुन्छ चिसो भनेर। अनि मलाई चाहिँ यहाँ भेज साग, ढिँडो, अचार।
हेलो गाइस, आज चाहिँ म हजुरबाबालाई लगेर हस्पिटल जाँदैछु। अनि लाइक उहाँलाई चाहिँ अलिकति दमको प्रब्लम छ, अनि कान हल्का सुन्नुहुँदैन, अनि त्यो मेसिन पाउँछ नि, त्यो पनि मेसिन किनेर लगाइदिनु सोचेको। सो आज चाहिँ हजुरबाबालाई भेटेर हस्पिटल जाँदैछु। ट्याक्सी मगाएको आउँदैछ होइन, त्यसलाई खोजेर बसिरहेको हो। आज चाहिँ फाइनली गाडी चढिसकेको छौँ हजुरबाबा र म। अब त्यहाँ अलिक ढिला भयो, टाइममा जानुपर्ने ढिला भइरह। अब जाम पनि हुन्छ होला अफिस टाइममा, यसै कुन टाइममा पुग्छ। आज भ्याउँछ कि भ्याउँदैन, आज र भोलिमा भ्याउनु पर्ने, भोलि फेरि स्याटरडे, त्यसरी पनि भ्याउनु पर्छ। स्याटरडे हामी जाम जाने सोचिरहेको छौँ, हजुरबाबालाई पनि उता पठाइदिने सोचेको छौँ नयाँ वर्ष मनाउनलाई।
फाइनली हस्पिटल चाहिँ पुग्यो। अब सबै काम सकेसम्म आजै भ्याउनु पर्ने हुन्छ।
पैसा पे गर्न आएको छु होइन, त्यो कान कतिको सुन्नुहुन्छ भने त्यो टेस्ट गर्ने रे। सो पैसा पे गर्न आएको छु अहिले। हजुरबाबाले चाहिँ एउटा कान कति पनि सुन्नु रहन्छ, त्यही भएर चाहिँ त्यो मेसिन किन्दैन भनेर चाहिँ डक्टरले यहाँ रिकमेन्ड गर्नुभयो। सो यता आएको छ लिनलाई। सिभिल हस्पिटलको साइडमा रहेछ ENT care centre. अनि यहाँ चाहिँ सस्तोदेखि लिएर सबै हुन्छ अरे। बुढो मान्छेलाई चाहिँ ठिक ठिकै किन्दैन भनेर भन्नुभयो डक्टरले होइन। सो आएको कस्तो सुनसान छ त। टेस्ट गर्नुपर्ने हुँदैछ, टेस्ट गर्न चाहिँ 1 आवर जति लाग्दो रहेछ होइन। अनि त्यो चाहिँ पाइँदो रहेछ, नन डिजिटल लिइदिने भनेको हजुरबाबाको लागि चाहिँ। त्यसको लागि चाहिँ वेटिङमा बसिरहेको छौँ। अनि ठ्याक्क उताको एक्सरेको रिपोर्ट पनि आउँछ 2 बजे, अनि त्यहाँ गएर डक्टर देखाउनु पर्ने हुन्छ।
55,000को
फेरि वारेन्टी कार्ड चाहिन्छ नि बनाउनु लाँदाखेरि।
छ यहाँलाई त।
यहाँ चाहिँ लिस्टहरू रहेछ के के कति लाग्ने भनेर। अनि यहाँ चाहिँ सबै लाइक
वारेन्टी कार्डै लगाइने भन्छ।
थाहा हुँदो रहेछ, लाइक सबै इन्फर्मेसनहरू हुन्छ नि, सब राख्दो रहेछ।
हुनुभयो?
के भन्नुभयो अरे?
कति वर्ष हुनुभयो?
75 वर्ष पुग्छु अब।
अनि घर कता तपाईँको?
रुकुमकोट।
रुकुमकोट। अनि काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ हिजो आएको।
हिजो। अब कहिले फर्किनुहुन्छ?
अब भोलि पर्सितिर फर्किने होला।
यति छिटो फर्किने? केही दिन बस्नु हुँदैन हो?
हजुर, बजेन।
किन नि?
घर बुढी एक्लै छ,
ए अनि केमा आउनुभयो नि यहाँसम्म?
यही कामको लागि।
बसमा आउनुभयो कि प्लेनमा आउनुभयो कि केमा आउनुभयो भनेर?
बसमा, प्लेनमा, बसमा उहाँसम्म चितवनसम्म आइयो। अनि चितवन भरतपुरबाट प्लेनमा आयो फेरि।
ए अनि कुन बाटो हुँदै ल्याउँछ नि रुकुमको?
रुकुमकोटबाट बागलुङ हुँदै
बागलुङ हुँदै आउनुभयो होइन?
घरतिर आउँ, बुर्तिबाङ, पोखरा।
ए ल। अनि खाना खानुभयो? खाना खानुभयो?
खाना खायो
कति बजे खानुभएको नि खाना?
आज। आज खायौँ बिहान 8 बजीतिर।
8 बजे नै खानुभयो।
हजुर,
अनि अब कता जानुहुन्छ यहाँबाट?
यहाँबाट अब त्यही छोरा घरसम्म जाने होला।
हामी चाहिँ हेरिङ टेस्ट गरिरहेको छौँ। हजुरबा सुन्नुभयो? सुन्ने हा? अघिभन्दा धेरै सुन्ने हा? अघि चाहिँ इयरफोन नलाएर गरेको थिएँ कि त्यो के भन्छ मलाई भन्ने आएन, कानमा नलाएर गरेको थिएँ, अहिले चाहिँ लगाएर गरेको सुनिरह भन्नुभयो। खाना खानुभयो?
खाना खायो त बिहान
सुन्ने खाने यतिको भयो त हुन्छ यतिको? ए ल ल, अब ए फिक्स गर्ने हो कि औ एकचोटि बुवालाई पनि सोध्नु पऱ्यो।
12 बजीतिर पुग्यो कि नि।
हजुर
अब 12 बजे वहाँबाट चढ्यो आऊँ, करिब 12 बजेर 15-20 मिनट त लाग्यो होला यहाँ पुग्न।
अनि यहाँ कहाँ बस्नु भएको छ नि?
ऊ छोरा डेरामा कलङ्की।
नाइकाप।
कलङ्की। अनि कतिवटा छोराछोरी बुवाको?
मेरा छोराछोरी 6 भाइना, 6 भाइना पनि 5 भाइना छन् त, एउटा भित्या साइली चाहिँ। अनि छोरा 2 भाइ, छोरी 3 बहिनी।
तपाईँ कति वर्ष हुनुभयो नि?
म अहिले यो मङ्सिरमा, आउँदो मङ्सिरमा 75।
75। अनि तपाईँको श्रीमती कति वर्ष हुनुभयो?
हाम्रो श्रीमती 10 सालको हो र कति भयो, 77 71 भइसक्यो।
10 सालको। अनि नाति नातिना कतिवटा छन्?
नाति नातिना जेठा छोराका 4 भाइना, कान्छा छोराको एउटी, जेठी छोरीका 3 भाइना,
10 जनाभन्दा बढी छन् है?
माइला छोरीको एउटा छोरी, एउटा नाति, कान्छी छोरीको 2 भाइना, 2 भाइना।
ए धेरै रहेछन् है।
कान्छी छोरीको त नाति नातिनी देखियो कि पनाति देखिया
पनातिसम्म भइसक्यो है। ल। अनि भोलि नै फर्किनुहुन्छ?
है।
भोलि नै फर्किनुहुन्छ? हो, भोलि फर्किने।
भोलि फर्के
केमा फर्किनुहुन्छ नि?
के भन्न ठिक हुन्छ भन्नु भने
केमा फर्किनुहुन्छ भनेको?
म
भोलि केमा फर्किनुहुन्छ? बसमै जानुहुन्छ कि?
अब बसमा जान्छु।
बसमै, उहीँसम्मको बसमा जानुहुन्छ?
उहीसम्म
बाटो कस्तो छ?
बाटो राम्रै छ।
राम्रै छ। कति घन्टामा पुगिन्छ?
यहाँबाट रुकुमकोटबाट मुगलिनलाई 11:30 बजी पुग्यो अरे। मुगलिनबाट यहाँ कति लाग्छ? 3 घन्टा।
रुकुमबाट कति बजे चढेर?
रुकुमबाट 11 बजी चढ्यो हजुर,
11 बजे। बिहानको 11।
बिहान
राति पनि चल्छ? राति पनि चल्छ।
रातैभरि, रातभरि चढेर मुगलिन 11:30 बजी, फेरि रातिको 11:30 बजी मुगलिन पुग्यो। मुगलिनबाट 2 बजी चढ्यो आयो उहाँ चितवन।
ए
2 बजी चढ्यो, उहाँ 5 बजी बाल्यो।
कानमा मजाले बसाउनु अब कति जान्छ? छोड्नु त भयो। कानमा पस्या छ नि, हेर त।
ठिक छ, कानमा मजाले पसेको छ। कानबाट यसरी योबाट यसरी निकालिदिनु, अनि त्यसपछि यो बट्टामा राख्ने, बन्द गरिदिने। फेरि खोल्नलाई यहाँ थिच्ने, यो निस्क्यो। कानमा लाउँदाखेरि यसलाई बन्द गरिदियो, यस्तो गर्यो अनि कानमा लायो है। अब ब्याट्री चाहिँ भइराख्न पर्यो।
बेटी भइराख्नु पर्ने रहेछ।
ब्याट्री सकिने बेलामा त्यहाँ तपाईँले नै आवाज सुन्नुहुन्छ, टिटी टिटी, यसरी यो आवाज चिची ची गरिरहेको छ। यसरी मुठीमा लिँदा यो भनेको ब्याट्रीले चलिरहेछ, मेसिनले काम गरिरहेछ। अब यस्तो गर्दाखेरि आवाज आएन, त्यस्तो भयो भने ब्याट्री सकियो भनेर बुझ्न पर्यो है। आवाज केही सुनिएन भने ब्याट्री सकिएपछि फेर्ने भने यस्तो कुरा केही लिए हुन्छ। यहाँ अब नयाँ हो, यसरी यहाँ धकेल्यो, यो निस्किन्छ है, यसरी निकाल्यो।
यो नै हो बेटी,
त्यसपछि ब्याट्रीको यो घेरा भएको भाग उल्टो, यो सुल्टो, यसरी राख्न पर्यो।
त्यो उल्टो पऱ्यो होइन, यो सुल्टो पऱ्यो।
यसरी होइन, यो गलत हो, यसरी राख्नु पर्यो ट्याप्प। अनि यहाँ होइन, यसमा राख्नु पर्यो।
यो यहाँ उ हुनु नि फेरि मिस्यो।
यहाँ राख्ने होइन, यो प्लास्टिक त बाहिरको कुरो हो नि त।
यो त प्लास्टिकै त होला यो त।
ल अब आफैले राख्नुहोस् त ब्याट्रीलाई।
किन्नको लागि चाहिँ पैसा लिएर आइसकेँ, अब किन्ने। अनि अब यो भयो अनि त्यहाँ रिपोर्ट पनि आइसकेर 2 बजे आउनु भनेको थियो, अनि त्यो काम गर्ने। अनि हजुरबाबालाई भोलिको टिकट काटिदिने। अझै कामहरू धेरै बाँकी छ, थोरै सपिङ पनि गरिदिन्छ। ओ my God, आजको दिन चाहिँ यसैमा बित्ने भयो। नास्ता खाएर आइसक्यो है, कस्तो पुरा अल्छी लागिसक्यो। अब रिपोर्ट कलेक्सन गरेर डक्टरलाई देखाएर अब घर फर्किनु पर्ने हुन्छ। बिहानको भन्दा चाहिँ कम भिड छ है अहिले चाहिँ, 2 बजी पछाडि चाहिँ। म चाहिँ हजुरबाबा लिएर घर आइसकेँ होइन, हस्पिटल काम सकिसकेको थियो। अनि हजुरबाबालाई चाहिँ मैले ट्र्याक किनिदिएको थिएँ होइन। अनि त्यस पछाडि ट्र्याक किनिदिएर अनि त्यसलाई चाहिँ फेरि हजुरबाबा अलि होचो हुन्छ नि त, त्यसको चाहिँ लाइक साइज मिलाएर होइन, कटिङ त्यहाँ मम्मीको पसलमा जाँदा ढिला हुन्छ नि त, अनि त्यही नजिकै मिलाएँ। त्यस पछाडि हजुरबाबालाई लिएर घर आइसकेँ। पानी परेर यस्तो भएको थियो नि बिचमा, तर घर पुगियो। अब चाहिँ हजुरबाबाको लागि भोलिको लागि टिकट काट्न जाँदैछु म र मेरो हस्बेन्ड। अनि हामी पनि भोलि दाङ जाने सोचिरहेको छौँ, हाम्रो लागि पनि बुझेर आउँछन् टिकट। अनि हजुरआमालाई चाहिँ स्वेटर अनि पोस्टर कार्ड भन्नुभयो माइली फुपूले, त्योहरू लिन जाँदैछौँ। त्यही हो गाइस, अब पानी परिरहेको क्या धेरै नै, त्यही भएर म रेनकोट लगाएर जाँदैछु।
पानी परेछ भने दुलु हुन्छ यो।
हामी चाहिँ टिकट लिइसक्यो, अब चाहिँ थोरै भए पनि सपिङ गर्नुपर्ने हुन्छ।
फाइनली बिहान 8 बजीतिर निस्केको थियौँ हामी। अनि अहिले चाहिँ साँझको लगभग 8 बज्न आँटिसक्यो। सबै काम ओभरअल काम सकियो होइन। अनि आज नयाँ कुरा चाहिँ थाहा भयो मलाई चाहिँ, लाइक सिभिल हस्पिटलको चाहिँ एप रहेछ क्या, त्यसमा चाहिँ एप डाउनलोड गरेर चाहिँ अनलाइन चाहिँ डेट के अरे अपोइन्टमेन्ट लिन मिल्दो रहेछ, कुन डक्टरलाई यता उता भनेर सब अपोइन्टमेन्ट लिनु मिल्दो रहेछ। यो कुरा थाहा थिएन मलाई, एकजना दाइले त्यहीँ भेटेको दाइले चाहिँ सिकाइदिनु भयो होइन। एउटा कुरा थाहा पाइयो। अब सिभिल हस्पिटल जानु पऱ्यो भने चाहिँ यही गर्छु अब म चाहिँ होइन। अनि हल्का सपिङ गरेर बस पार्कमा गएर टिकट काटेर हल्का सपिङ गरेर अनि अहिले चाहिँ घर आइसक्यौँ। धेरै पानी परिरहेको थियो अनि कस्तो कस्तो त्यो हुन्छ नि, बाइकबाट चाहिँ पुरा हिलोहरू चाहिँ उछटेर अनि यहाँ फेससम्म पनि उछटेको थियो कि, यति गाह्रो भयो, यति गाह्रो भयो। पानी पऱ्यो भने चाहिँ बाइकमा हिँड्न चाहिँ लास्टै झ्याउ हुन्छ होइन, बाइकमा मात्रै होइन बाहिर हिँड्ने नै गाह्रो हुन्छ कि, गाडीहरू यताबाट यताबाट गइरहेको हुन्छ, पुरा अर्को गाडीहरू हुन्छ नि साइडमा हिँडिरहेको बाइक अनि गाडीबाट पनि हिलोहरू उछटेर कस्तो भएको थियो कि, त्यही पनि कस्तो फोहोर पानी हुन्छ नि त यहाँको त, नालाको पानीहरू उछटेर हैरान भएको हो ज्याकेट पछाडि। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love.